काठमाडौँ आफूलाई उद्धार भयो, म जस्तै दुःख गरिब दलदललाई पनि उद्धार गर्छु भनेर यसै पनौती चौकोटमा पनि उद्धार शान्ति केन्द्रको शाखा लिएर आउनुहुने हाम्रो आत्मिक आमा आदरणीय प्रमुख हुनुहुन्छ शर्मिला पराजुली म्याम हजुर, आदरणीय उपप्रमुख विदेशमा रहनुहुने सर हजुर, नानी बाबुमा पनि सम्पूर्णमा पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर हजुर, लिडर सर हजुर, म्याम हजुर, क्यामेरा म्याम हजुर, ईश्वरको आत्मिक सन्तान सर हजुर, म्याम हजुरप्रति पनि सम्पूर्ण सम्पूर्ण ईश्वर पिताको परिपूर्ण आशीर्वाद परिरहेको शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताले लाखौँ करोडौँको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर चिनेको मेरै कारणले हो। सुरुमा मैले मेरो खुट्टा भाँचेर मैले ईश्वर चिनेको हो। मेरो खुट्टा संसारिकमा हुँदा खुट्टा नभाँचेको भए सायद मैले ईश्वर पनि चिन्दैन थियो होला। मलाई बाइकले हानेर पिच रोडको अवस्थामा लडेको अवस्थामा मलाई शिर मेमोरी हस्पिटलमा पुऱ्याएको अवस्था थियो। शिर मेमोरी हस्पिटल पुऱ्याएर मैले 22 दिनसम्म खुट्टा प्लास्टर गरेर राखेँ। बिच बिचमा फलो चेकअपमा गइरहेको थियो हस्पिटलमा। म खुट्टा भाँचेर घरमा हुँदा मलाई दुःख पर्दा कोही पनि हुँदैन थियो। पानी दिने एउटा मान्छे पनि थिएन। बाबु नानी स्कुल गएपछि मैले उठेर पानी पनि खान सक्दैन थियो। त्यस्तो अवस्थामा थियो। त्यसपछि 22 दिनसम्म राखे पनि मेरो खुट्टा जस्तो पिच रोडमा लडेको अवस्था त्यस्तै थियो। मेरो खुट्टा पाकेको अवस्था थियो। पाँचवटा औँलाले प्लास्टर खोलेर हेर्दाखेरि पाँचवटा औँलामै मेरो मासु, पिप, छाला सबै आएको थियो। त्यस्तो अवस्थामा थियो। त्यसपछि जडीबुटी औषधि राखेर 22 दिनसम्म राखेँ। 22 दिनसम्म जडीबुटी औषधि राख्दा पनि पाकेको चाहिँ ठिक भएको थियो। म उठेर ठमठम हिँड्न सक्दैन थियो, लुगा धुन पनि सक्दैन थियो। मैले खेतबारीमा केही काम पनि गर्न सक्दैन थिएँ। त्यसपछि मैले सुसमाचार सुनाउनु भयो। मलाई भाउजू बलेले उहाँलाई पनि जस्तो अवस्थामा भए पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मैले सुरुमा यस महिमामा आएँ। महिमामा आएपछि मैले सुरुमा ग्रहण गरेन। सुरुमा ग्रहण नगर्दा पनि मलाई परमेश्वर पिताले चुन्नुभएको रहेछ। दिनभरि हाम्रा अग्रजको वचन सम्पूर्णको गवाही सुनेर आउँदाखेरि साथी थियो भने जाँदाखेरि मैले बिच बाटोमा ईश्वर पिताले मेरो खुट्टा ठिक भएर ठमठम हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त्यसै गरी म महिमामा जुट्दै गएँ, जुट्दै गएँ। दोस्रो हप्ता मैले ग्रहण गरेँ। मनोज सर हजुरले ग्रहण गरिदिनु भयो। हाम्रै अग्रजगले चङ्गाइ गरिदिनु भयो। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी थियो, धुलिखेल हस्पिटलले पनि भर्ना नगर्ने अवस्थामा थियो। एक रातमा मैले 12,000 झाँक्रीकोमा 12,000 उपचार गर्दा पनि मेरो शरीर कहिले ठिक भएको थिएन। हात खुट्टाहरू पनि मैले चल्दैन थियो। सुतेपछि म उठ्न सक्दैन थियो। मेडिसिन मेरो सिरानीमै राख्नु पर्थ्यो। स्प्रे, मुखको स्प्रे सिरानीमै राख्नु पर्थ्यो। जुन दिन म होस आएपछि उठेपछि मैले औषधि लगाएर, जिउभरि औषधि लगाएर मात्रै उठ्नु पर्थ्यो। घोडाभन्दा म तलतिर सुत्दा पनि हिँड्दा पनि जहिले सल्ले बाँध्नु पर्थ्यो। सम्पूर्ण रोग यो शरीरको रोगहरू सबै सबै ईश्वरले पानीले पखाले जस्तै पखालेर भलाएर चङ्गा राख्नुभयो। पितालाई करोड करोड धन्यवाद गर्छु। कति धेरै गवाही दिनुभएको छ। पिता कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ, ईश्वरलाई मात्रै थाहा छ। त्यसै गरी हामी महिमामा जुट्दै आयौँ। नानी र बाबुमा पनि ईश्वरले गरेर होला, एसईईमा पनि पास गरेर राम्रो नम्बर ल्याउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु। महिमामा जुट्दै गएँ, महिमामा जुट्दै गएपछि अनि जुट्दै गएपछि उता दाइलाई एक्सिडेन्ट भयो। दाइलाई एक्सिडेन्ट भएपछि तीन बल्ड्याङ गाडी पल्टेछ अमेरिकामा। अनि तीन बल्ड्याङ पल्टेपछि दाइको चाहिँ टाउको फुटेछ। टाउको फुटेपछि 24 घन्टासम्म त्यहीँ रगत बगेछ दाइको। अनि आइतबार बिदा भएको कारणले अमेरिकामा त्यहीँ कम्पनीमा ल्याउँदा अब गाडीमा हाल्दा त्यहाँबाट भिसा थिएन दाइको। अर्कै ठाउँमा साथीको चाहिँ भिसा थियो अरे, हतारपतार कम्पनीले भिसा दिएर डोमेस्टिक फ्लाइटमा अर्कै देशमा लानुभयो। अर्को देशमा लगेपछि पनि दाइको 4 दिनसम्म होस आएको थिएन। अनि हामी त घरमै रोएर बसेको थियो।
सबैजना। त्यसपछि होस आएको थिएन। परमेश्वर पिताले मलाई अग्रजगलाई कल गर्ने शक्ति दिनुभयो। अग्रजगलाई कल गरेँ। अग्रजगले वचन वचनबाट उत्साहित बनाउनु भयो। दाइ केही भएको छैन, उठिसक्यो, मन बढाउनु म्याम भनेर स्केलको वचनहरू दिनुभयो। त्यसपछि मैले मन बढाएँ। बुधबारमा महिमामा जुटेँ। महिमामा जुटेपछि दाइलाई 48 घन्टा के अरे 48 घन्टा मेसिनमा राखेर होस आउने योग्यको पनि पिताले बनाउनु भयो। त्यसै गरी होस आयो, होस आएपछि दाइलाई पिसाब दिसा पिसाब सबै पाइपबाटै गर्नुहुन्थ्यो अनि खाना पनि पाइपबाटै खुवाउँथ्यो। अनि 4 दिनपछि होस आएपछि फेरि 15 दिनसम्म होसै आएन। अब यो मर्छ या बाँच्छ केही थाहा छैन, 50-50% भनेर खबर आयो। हामीलाई त अब देख्न पनि हेर्न पनि हेर्दैन थियो, फोटो खिचेर पठाउँथ्यो। अनि त्यसपछि पुरै सेतो कपडाले बाँधेको थियो दाइलाई। अब बाँचेको छ कि मरेको छ हामीलाई केही पनि थाहा थिएन। त्यसपछि 15 दिनसम्म होस नआउँदा पनि अग्रजगलाई कल गरेँ। अग्रजगले भन्नुभयो, मरेको 4 दिनमा त जीवित हुन्छ म्याम, केही होइन, त्यो त केही होइन, सुतिराख्नु भएको छ, आराम गर्नुभएको छ, उठिसक्यो, दाइ जीवित भइसक्यो, बोलिसक्यो। त्यो मरेको हड्डीहरू हजार वर्ष हजार वर्षको हड्डी त जीवित भइसक्यो भनेपछि दाइ त जीवित भइसक्यो, केही भएकै छैन भनेर वचन दिनुभयो अग्रजगले। अनि त्यसपछि विश्वास गर्दै गएँ, विश्वास गर्दै गएँ, विश्वास गर्दै गएपछि दाइको होस आउने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। त्यसै गरी दाइले मान्छे पनि चिन्दैन थियो, आफ्नो बुढीलाई नि यो साली हो भन्थ्यो, आफ्नो बच्चालाई पनि चिन्दैन थियो। अनि त्यसपछि मैले म्यामसँग कुरा राखेँ। म्यामसँग कुरा राख्छु, ए केही होइन, यो त झुटो हो, त्यो होस आइसक्यो, सबै चिन्ने योग्यको पिताले बनाउनु भयो भन्दै हुनुहुन्थ्यो। महान अग्रजको पाएको छ, यस्तो अग्रजको त हामीले संसार खोजेर पनि पाउँदैन। हामीलाई दुःखमा पो चाहिने, संसारिकमा भएको भए हामीलाई दुःख पर्दा कोही कसैले पनि हेर्दैन थियो, सुख पर्दाखेरि सबैले हेर्थ्यो। जब दुःख पऱ्यो त्यतिखेर हाम्रै अग्रजगले रात भन्नु भएन, भोक भन्नु भएन, निन्द्रा प्यास केही भन्नु भएन, हरेक पल हरेक हर क्षण वचनबाट उत्साहित बनाएर बनाउनु भयो। अग्रजगलाई नि हृदयदेखि शिर झुकाएर कोटि कोटि धन्यवाद। त्यसै गरी दाइको होस आएर अहिले सबैलाई चिन्ने योग्यको पिताले बनाउनु भयो। अनि अस्ति मम्मीले पनि बुधबार गवाई भन्नुभयो। त्यसपछि मम्मीले के भन्नुभयो भने अब छोरालाई पनि यहीँ ल्याउने हो, पिताले त्यतिसम्म त उठाउनु भयो, मान्छे चिनाउने योग्य पनि परमेश्वर पिताले बनाउनु भयो। अब दसैँमा त नेपाल पठाउनु भयो भने यसै महिमामा यसै भवनमा ल्याउने भन्ने योग्यको बनाउनु भयो। यसमा पनि पिताले त्यसै गरी हामी महिमामा विश्वास गर्दै गएँ, अगाडि बढ्दै गएँ। अगाडि बढ्दै गएको क्रममा भाइको चाहिँ दाँत बङ्गारो दाँत उम्रेको थियो। अनि यसरी सिधा उम्रिनु पर्नेमा यसरी छड्के उम्रिएछ। अनि त्यसपछि यसमा किराले खाएर ठुटे दाँत भएछ। अनि त्यसपछि दिदी मेरो दाँत एकदम दुख्यो भन्यो। अनि धुलिखेल हस्पिटलमा चेक गर्न जाँदा निकाल्नुपर्छ भनेर भनेछन्। धुलिखेल हस्पिटलमा निकाल्न गयो। निकाल्न गएपछि त दुइटै दाँत एकैचोटि निकालेछ। अनि म चाहिँ म्यामको घरमै थियो, भाइ चाहिँ घरमा थियो। अनि भाइ बेलुका राति दिनभरि रगतै रगत भमिट भएछ। अनि त्यसपछि म्यामकोमा आउन त भनेर मैले फोन गरेँ। बाइकमा साथीले म्यामकोमा पुऱ्याएको रहेछ। अनि त्यसपछि म्यामले चङ्गाइदिनु भयो, ग्रहण अन्य भाषा गर्नुभयो। त्यसपछि अन्य भाषा गरेर चङ्गाउँदा चाहिँ एकछिन ठिक हुने, त्यसपछि बमिटको बमिट, बमिटको बमिट, रगतको यत्रो टालै टालो गयो। अनि हाम्रै अग्रजगले राति गाह्रो हुन्छ भनेर महान अग्रजगले त्यो बोतल काटेर त्यहाँ प्लास्टिक राखेर रगत यहीँ फाल्नु भनेर भन्नुभएको थियो। कहाँको त्यहाँ हुनु, टोइलेटमा त बाथरुममा त त्यो नयाँ घरमा त बाथरुम भरिसकेको थियो। अनि त्यसपछि मैले कति पखालेँ। अनि राति त ज्वरो पनि एकदम ज्वरो आएको थियो, मैले चङ्गाइदिएँ। त्यसपछि मैले अग्रजगलाई फोन गरेँ। अग्रजगले नै राति चङ्गाउनु भयो। त्यसपछि बिहान भइसकेपछि त दिदी मेरो त नसै काट्यो, अब म त मर्छु होला भनेर त्यो ओछ्यान छोडेर उतापट्टि फर्केर भाइ त्यस्तो मरेको अवस्थामा भएको थियो। अनि त्यसपछि अग्रजगले आउनुभयो। अग्रजगले त्यसपछि ग्रहण गर्नुभयो। अन्य भाषा धेरै बेर सबैले अन्य भाषा गर्यो। अन्य भाषा गरेपछि त्यसपछि हाम्रै अग्रजगले त्यसरी छातीको रगतमा यसरी मुखमा पनि हात राखेर चङ्गाउनु भयो। सायद आफ्नो जन्म दिने आमाले पनि त्यति गर्न सक्दैन थियो होला, त्यस्तो गर्नुभयो। अनि मुखबाट छातीको रगत त बन्द भयो। महिमामा पनि आयो, महिमामा पनि दिनभरि बस्यो। घरमा गएपछि फेरि दिसाबाट रगत गएछ। अनि दिसाबाट रगत गएपछि दिदी मेरो त दिसाबाट रगत गयो भन्यो, मान्छे सलक सुलुक भइसक्यो।
अनि मलाई त अब शैतानले त्यस्तो गरेको होला, कस्तो टेन्सन भयो। अनि अग्रजलाई मैले कल गरेँ। अग्रजलाई कल गर्दा सेकेन्डमै कल रिसिभ गर्नुभयो। अनि त्यसपछि केही होइन, यो त राम्रो हुनलाई हो म्याम, अहिलेबाट त्यो रगत केही छैन, रोकिसक्यो। मेरो पनि यस्तै भएको थियो, मेरो नि प्यान भरेर एकदम धेरै रगत भएको थियो भनेर म्यामले जस्तो हामीलाई शरीरमा जीवनमा भएको थियो त्यस्तै त्यस्तै गवाई खोलाउनु भयो, वचन त्यस्तै खोलाउनु भयो। सायद हस्पिटलमा गएको भए रगत पनि छैन, रगतको ग्रुप पनि मिल्दैन भनेर हामीले संसार धाउनु पर्थ्यो होला। पैसा कहाँ छ के छ भनेर संसार पैसा खोजेर जानु पर्थ्यो होला। आज हाम्रो महान अग्रजले एउटा चङ्गाइ र एउटा वचनको भाइलाई भला र चङ्गा राख्नुभयो। एउटा दाँत निकालेको निउ मात्र हो। मेरो भाइ सांसारिकमा भएको भए मेरो भाइ मैले देख्न पाउँदैन थियो होला। आज महान अग्रजले वचन वचनबाट उत्साहित गरेर एउटा ईश्वरको विश्वासको दरले भाइलाई भला र चङ्गा राख्नुभयो। परमेश्वर पितालाई लाखौँ करोड उठेर नमस्कार गर्नु भाइ। आज मेरो भाइको नयाँ जीवन पाएको छ।
एकछिन एकछिन ल बस्नुभयो।
हाम्रो अग्रजले भन्नुहुन्छ, वचन सित्तैमा पाएको हो, मैले सित्तैमा दिन्छु भनेर सित्तैमा दिनुभएको छ। भन्नुहुन्छ पैसा चाहिँदैन, किनकि हाम्रो अग्रजको लागि त हामीले पैसा सहयोग गरेको होइन, तर माया बिग्रियो भने त्यही पैसाले किन्नुपर्छ, म्याट बिग्रियो भने त्यही पैसाले किन्नुपर्छ, भाडा तिर्नुपर्छ त्यही पैसाले, किनकि हामीले सित्तैमा जीवन पाएको छौँ, सित्तैमा खुसी भएको छौँ। हामीले 1000 500 सहयोग गरेर यो भवनमा सहयोग गरेर खेर जाँदैन हजुर। योभन्दा डबल टेबल हामीलाई ईश्वर पिताले आशीर्वाद दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। त्यसै गरी मेरो बहिनीको छोरीको पनि एकदम यहाँ घाँटी पाकेको थियो, एकदम गनाएको अवस्थामा थियो। त्यो पनि अग्रजले घर बनाउँदै हुनुहुन्थ्यो। कहिले पनि भन्नु भएन कि म बिजी छु, म यस्तो छु भनेर भन्नु भएन। घरमै आउनु, हरेक दिन आउनु। मैले कहिल्यै केही भन्दिनँ, आउनु भन्नुभयो। हामी हरेक दिन हरेक समय गयौँ। अग्रजले टाइम दिनुभयो। त्यस्तो घर बनाउँदाखेरि दुःख कसलाई हुँदैन, त्यो त घर बनाउने मान्छेलाई मात्रै थाहा हुन्छ। दिनरात नसुतिकन हामीलाई वचन दिनुभयो। यस्तो अग्रजग त संसारमा, सचमा भन्छु, संसारमा कहीँ पनि पाउँदैन हजुर। यस्तो अग्रजग त, अग्रजगको लागि पनि शिरभन्दा माथि। हामीले होल बडी चेकअप गऱ्यो भने होल बडी चेकअप गर्न पैसा कति लाग्छ? हस्पिटलमा छिर्ने बित्तिकै हामीलाई पैसा चाहिन्छ। त्यो एउटा हामीले दर्द गर्नलाई पनि पैसा चाहिन्छ, रगत चेकअप गर्नलाई पनि पैसा चाहिन्छ, पिसाब चेकअप गर्नलाई पैसा चाहिन्छ, थाइरोइड चेक गर्न कति पुग्छ, 1000 भने 1000, 2000 भने 2000 हामीले तिर्नुपर्छ। आज हामीले महिमा माता हामीलाई यति चाहिन्छ, जीवन पाएको छौँ, यति दिनुपर्छ भनेर हामीले कहिले अग्रजगले भन्नु भएन। आज महान अग्रजग पाएको छौँ, महान ईश्वर पाएको छौँ, त्योभन्दा के चाहेर होइन त हजुर? जीवन पाएको छौँ, खुसी पाएको छौँ। ईश्वर पितालाई करोड करोड धन्यवाद। हाम्रो पनि घरमा अमेल थियो, योभन्दा अगाडि अमेल थियो। आज परमेश्वर पिताले मेलमिलाप राखेर उच्च स्थानमा राख्नुभएको छ। खुसी त कहाँबाट खुसी बाटोमा हजुर, खुसी नै खुसी, आनन्दै आनन्द, सुखै सुख दिनुभएको छ पिताले। परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद। यो कारण बिताउन चाहन्छु। हस्त, नमस्ते।